तपाईँ एक्लै लडेर कहाँ भन्नुहुन्छ, एक्लै किन हिँड्नुहुन्छ, एक्लै एक्लै देखिन्छ, अरू कोही देखिँदैनन्, खोइ तपाईँको दलमा अरू नेतै छैनन्, एकजना मात्र तपाईँ हुनुहुन्छ, एक्लै हिरो हुनु खोज्नु भएको क्या हो भन्ने धेरैको प्रश्न आउने गर्दछ। यसलाई मैले स्पष्ट पार्दै आएको छु। मैले दल सुरु गर्नुभन्दा पहिला धेरै तपाईँ हामीले आशा गरेका मानिसहरूसँग बैठकहरू गरेको छु, निरन्तर बैठकहरू गरेको छु। सबैजनाले तपाईँ अगाडि बढ्नुहोस् न, हामी छौँ, हामी छौँ, हामी छौँ भनिरहनु भएकै हो। अन्तिम अवस्थासम्म पनि, 2 दिन अगाडिसम्म पनि हामी छौँ भन्नेहरूसँग मेरो भेटघाट भएको छ। तपाईँहरूले आशा गरेका मान्छेहरूसँग हामी छौँ, हामी छौँ, तपाईँ जानुहोस् न, हामी छौँ भन्नुभयो। ल न त सँगै उभियौँ न त, हामी छौँ भन्नुभएको होइन भनेर म तयारी गरिरहँदाखेरि नि पहिला तपाईँ जानुहोस् न, त्यसपछि हामी छौँ, हामी छौँ भनिरहनु भएको छ। ती हामी छौँ भन्नेहरू कहिले आउनुहुन्छ त्यो मलाई थाहा छैन, तर म चाहिँ हिँडिसकेको छु यो बाटोमा, यस्तो बाटोमा हिँडिसकेको छु। यहाँ अब कुर्ने छुट कसैलाई छैन। मैले कुराकानी नगरेको, प्रत्यक्ष अप्रत्यक्ष कुराकानी गरेको कुनै व्यक्ति बाँकी हुनुहुन्छ जस्तो मलाई लाग्दैन। तर नेतृत्व गर्ने मान्छेले एउटा कुरा के ध्यान दिनुपर्छ भने नेतृत्वमा हिँड्दाखेरि एउटा नेताको अगाडि पछाडि कहिले लाखौँ लाखको भिड हुन्छ, कहिले ऊ एक्लै पनि हिँड्नुपर्ने हुन्छ। इमान्दारिताको त्यो बाटोमा हिँड्दा आज त यहाँ उल्लेख्य मात्रामा तपाईँहरू उपस्थित हुनुहुन्छ, हुन सक्ला कुनै सभा समारोहमा 5 जना मान्छे पनि नदेखिएलान्, 2 जना पनि नदेखिएलान्, तर म त्यसबाट आत्तिन्न, त्यसबाट म धेरै ठुलो भिड देखिएर पनि मात्तिन्न, कम मान्छेहरू आए भने पनि आत्तिन्न, किनभने म छु, म छु भन्नेहरू के कुरेर बसिरहेका छन् मलाई थाहा छैन। तर अब हामी कुर्न सक्दैनौँ, हामीसँग अब 3 महिना मात्र बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो खल्तीबाट उम्मेदवार लिएर हिँडेको छैन। जहाँ जहाँ जान्छ त्यहीँबाट, त्यहीँको भेलाबाट हामीले समितिहरू निर्माण गर्दै आएका छौँ र त्यहीँबाट इमान्दार मानिसहरू छानिउन् भन्ने हाम्रो अभिप्राय छ। हामी क्षमता असाध्यै भएको, अपार क्षमता भएका मान्छेहरू छन्, तर सम्पर्कमै आउन नचाहने त्यस्ता मानिसहरूको बाट पनि अगाडि बढ्न सकिएला भन्ने आशा गर्दैनौँ। आम सर्वसाधारण मानिसहरूले प्रतिनिधित्व गरेको सरकार बनोस्, आम सर्वसाधारण मानिसको बाहुल्यता रहोस्, आम सर्वसाधारण मान्छेले पनि इमान भएका कारणले राजनीति गर्न पाउन् भन्ने बाटोमा हिँडिरहेका छौँ। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनाव चिन्ह दिने उम्मेदवारहरू तपाईँ निर्धक्क भएर विश्वास गर्न लायक, तपाईँले निर्धक्क भएर विश्वास गर्न लायक उम्मेदवारहरू हुनेछन्। त्यसमा तपाईँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। र उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो छोटो समयमा, यो छोटो भेटघाटमा धेरै कुरा भन्नुभन्दा पनि धेरै कुरा गर्नु छ। यस अर्थमा हामीले अबको मार्गरेखा कस्तो हुन्छ भन्ने कुरालाई सोचेर हामी थिङ्क ट्याङ्कका माध्यमबाट, विभिन्न विद्वान विश्लेषकहरूका माध्यमबाट यो देशको नक्सा, यो देशको समृद्धिको नक्साको काम गरिरहेका छौँ। हर क्षेत्र, विभिन्न क्षेत्रहरूको विकास कसरी गर्ने भन्ने बारे हामीले एउटा खाका तयार पारेका छौँ, एउटा ब्लुप्रिन्ट तयार पार्ने काममा लागि परेका छौँ। त्यसलाई सार्वजनिक गर्दै हामी अगाडि बढ्नेछौँ। परिवर्तन आवश्यक छ भन्ने कुरा यो मैले भनेको होइन, तपाईँहरू सबैले भन्दै आउनुभएको हो। र एउटा सानो कार्यक्रम मार्फत यति धेरै मानिसको समस्या समाधान गर्न सकिने रहेछ, हजारौँ मानिसहरूको दुःख पीडालाई सम्बोधन गर्न सकिने रहेछ भने राज्यले, सरकारले चाह्यो भने किन सक्दैन थियो होला, तर नगरेपछि नसकिने रहेछ। यस।